आजीवन कारावास भनेको यस्तो क्रूरतम अपराधमा चाहिँ बाँचुन्जेलसम्म अन्डकोशमा के भनेदेखि पटक पटक के भनेदेखि हेम्बरले हानेर 9 महिनासम्म गेस्ट हाउसमा के उद्देश्यले बस्यो, सल कसेर के भने मारेको, त्यसकारण त्यो के भने लासलाई व्यवस्थापन गर्ने हुँदाखेरि अर्को कुरा के हुन्छ भने यो कृष्णबहादुर महरा र के भनेदेखि कल्पनाको बिचमा अनुचित सम्बन्ध थियो अथवा अपराध पनि एउटा के भने ग्याङले गरेको हुनसक्छ। उनीहरूको बिचको सम्बन्ध बिग्रिसकेको अवस्था थियो भने उनले बोलाउँदा ऊ कसरी गयो? कल्पनाले मात्रै त्यो अपराध गरिन् भनेर विश्वास गर्ने आधार चाहिँ अलिक कम छ।
नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हार्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज मेरो गेस्ट यानि कि मेरो सामिप्यमा हुनुहुन्छ प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू हुनुहुन्छ। उहाँसँग हामी अहिलेको जल्दो बल्दो विषयवस्तु, समसामयिक विषयवस्तु र अत्यन्तै एउटा जघन्य अपराध भएको छ र यसको अनुसन्धान चाहिँ 48 घन्टा नबित्दै प्रहरीले आफ्नो अनुसन्धानलाई सफल बनाउनु भएको छ र विशेष गरेर जो विगत 3 दिन अगाडि मात्रै एकजना कृष्णबहादुर बोहराको चाहिँ जुन हत्या गरिएको थियो र अभियुक्त हत्यारा पनि पत्ता लगाइसकेको छ, कल्पना शाही भनेर चाहिँ 3 जनाको आमा भन्ने कुरा चाहिँ पुष्टि आइसकेको छ र यसको कारण चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा केही चाहिँ कृष्णबहादुर बोहराज्यूले चाहिँ आफ्नो ती कल्पनाको आफ्नो फोटो राखेर अलिकति दुर्व्यवहार गरेको, सामाजिक सञ्जालमा भाइरल गरिदिएको भन्ने कुरा चाहिँ प्रेस मिटबाट चाहिँ हामीलाई जानकारी आएअनुसार अब कानुनी प्रावधान के छ, यो कानुनी हिसाबले अगाडि बढ्दाखेरि यसको चाहिँ कस्तो खालको आपराधिक घटना हो, यो विषयमा केन्द्रित रहेर कानुनी पाटो हामी केलाउनेछौँ। म सर्वप्रथम हाम्रो बोर्ण सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
जस्तै यो घटनाको अलिकति पृष्ठभूमितिर जाउँ, यो घटना चाहिँ कानुनी हिसाबले कस्तो खालको घटना भनेर भनिन्छ?
अब पहिला कुरो त के भने यो गोङ्गबुको एउटै के भनेदेखि मानिसको लासलाई दुई टुक्रा पारेर झोलामा दुई ठाउँमा फ्याँकेको जुन के भन्ने घटना छ, त्यो घटना निकै गम्भीर प्रकृतिको अपराध हो र यो घटना चाहिँ के भने अहिले हेर्दाखेरि के देखिन्छ भनेदेखि पहिलो कुरो त यो लकडाउनको जुन बेलामा रहेको बेलामा एउटा के भनेदेखि सुटकेसमा एउटा मानिसको टाउको बिनाको लास के भने भेटियो। टाउको बिनाको लास भेटिँदाखेरि एउटा आम मानिसलाई एउटा के भनेदेखि एउटा अनुमान गरे आम मान्छेको जिज्ञासा के भने पक्कै पनि यो अपराध चाहिँ खतराक अपराधीहरूले अथवा अपराध पनि एउटा के भने ग्याङले गरेको हुनसक्छ, जसले के हो भने शरीर के भने एकातर्फ के भने फ्याँकिदियो र टाउको अर्कोतिर के भने फ्याँकिदियो र सायद के भने टाउको नभेटिएको भए यो मानिसको के भनेदेखि पहिचान हुन सक्ने अवस्था पनि नरहन के भने सक्थ्यो। तर के भने प्रहरीको के भनेदेखि जुन कुकुरले जुन के भने टाउको पनि के भने पत्ता लगायो। र जे होस् यो घटनाको जो प्रकृति मान्छे मारेको अनि त्यो मान्छेलाई किन टुक्रा पारेर जुन फ्याँकेको हेर्दाखेरि चाहिँ सामान्य मान्छेले गर्न सक्ने यो किसिमको अपराध के भने होइन। किनभने अपराध के भनेदेखि यस्तो अपराध गर्नको लागि कुनै व्यावसायिक अथवा कठोर हृदय भएको अथवा अपराधमा के भने अभ्यस्त भएको मान्छेले मात्र के भनेदेखि यस्तो किसिमको कार्यहरू के भने गर्न सक्छ। त्यसैले प्रश्न उठ्यो भने त्यति बेला पक्कै पनि यो अपराध चाहिँ कुनै के भनेदेखि अपराधीहरू जो के भने दुर्व्यसनीहरू छन् अथवा कुनै अपराधकै जगतका मान्छेहरू छन्, तिनीहरूले के भने यो अपराध गर्ने गरेको हुनसक्छ भन्ने किसिमको आम मान्छेको आकलन भयो। हामी पनि के भने एउटा कानुनकै क्षेत्रमा यस्तै मुद्दा हेरिरहेको मान्छेहरूको लागि पनि यसको यो अपराध गर्ने मान्छेहरू एउटा कठोर किसिमको खतरनाक किसिमका के भने अपराधीहरू के छन् र त्यसमा अपराधमा के भने जुन संलग्न जो भएका जो मान्छेहरू छन् त्यसको पर्दा पछाडिको कारण चाहिँ निकै गम्भीर प्रकृतिको कारण छ भन्ने किसिमको अनुमान थियो।
भनेपछि जस्तो अहिले अभियुक्त एकजना कल्पना भन्ने नाम गरेको महिला पक्राउ गरेको छ पुलिस प्रशासनले होइन, उहाँभन्दा एकभन्दा बढी होइन चाहिँ छ भन्ने हामीले आशंका गर्दाखेरि यसको जायज होला कि
होइन, म त्यही भन्दैछु। भएको हुनाले के भने त्यसरी अनुमान गरिएको थियो। अब अहिले प्रहरीले के गर्यो भने चितवनबाट एकजना के भने मोडल पक्राउ गर्ने गरेर के लिएर आएको छ र उनको साथमा उनको छोरी पनि त्यसमा सहयोगी भएको भन्ने कुरा पनि अहिले चर्चामा आएको छ होइन। हुँदाखेरि चाहिँ उनीहरूले यो चाहिँ अब दुई तिन किसिमका कुराहरू अहिले बाहिर आइरहेछ। त्यसमध्ये कुन चाहिँ सत्यता हो त्यो सत्यता भोलि पुष्टि हुँदै जाला। एउटा भनेको के हो भने यो कृष्णबहादुर
बोहरा।
बोहराले के भनेदेखि 50 लाख रुपियाँ यी कल्पनालाई के अरे दिएको, त्यो पैसाको के भनेदेखि उठाउन जाँदै त्यसको कारणले मारेको भन्ने कुरा एउटा आएको छ। अर्को कुरा के हो भने यो कृष्णबहादुर महरा र के भनेदेखि कल्पनाको बिचमा अनुचित सम्बन्ध थियो र ऊ के भने बिहा गर्न के भने चाहन्थ्यो र पछि उसले दबाब के भने दिइसकेपछि त्यसमा के भने कल्पना त्यो ऊबाट टाढा हुन खोज्दाखेरि चाहिँ के भयो भने पछि गएर ऊ टाढा हुन नखोज्ने गरेपछि त्यसको बदलाको स्वरूप उसले कल्पनाको नक्कली फेक फेसबुक के आइडी बनाएर कल्पनाको के फोटो राख्ने, त्यसपछि त्यहाँ फोटाहरू के भनेदेखि आपत्तिजनक फोटाहरू सेन्ड गर्ने, तर त्यो भएको हुनाले त्यसबाट के भने आजित भएर कोठामा खाना खान बोलाएर यो के भने हत्या गरेको र त्यसरी के भने हत्या गर्ने गर्दाखेरि पनि अहिले के भने मिडियामै आएको चर्चा अनुसार चाहिँ उसको अन्डकोशमा ह्यामरले के भने पटक पटक हानेर बेहोस पारेको, पहिला त औषधि दिएर उसलाई के अरे बेहोस पारेको, त्यसपछि अन्डकोशमा के भनेदेखि पटक पटक के भनेदेखि ह्यामरले हानेर उसलाई मरारसम्म पुर्याएको, त्यति गर्दा पनि नमरेर त्यसपछि घाँटीमा के भने सल कसेर के भने मारेको।
दहीमा घोलेर।
त्यसकारण त्यो के भने लासलाई व्यवस्थापन गर्ने हुँदाखेरि एउटा सुटकेसमा मात्रै नआँटेको हुनाले त्यसलाई के भनेदेखि काटेर टाउको बिनाको शरीर एउटा के भने सुटकेसमा अनि त्यसपछि बाँकी टाउको के भनेदेखि अर्को झोलामा राखेर फ्याँकिएको हो। र त्यसपछि चाहिँ त्यो घटना घटिसकेपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट काठमाडौँबाट ती के भनेदेखि कल्पना हुन् चितवनतिर गएको, चितवनबाट प्रहरीले पक्राउ गरेर लिएर आएको त्यो कुरा ऊ साबित भइन् भने अहिले पत्रकारले प्रहरीले नै प्रेस मिटबाट त्यो कुरा के सार्वजनिक गरेको छ र यी अभियुक्त हुन् भनेर देखाएको पनि के छ। अब आयो प्रश्न, त्यहाँ चाहिँ एउटा के गम्भीर प्रश्न के उठ्छ भने यो कृष्णबहादुर महरा बोहरा 9 महिनादेखि यो कुनै गेस्ट हाउसमा बसिरहेको थियो भन्ने कुरा, 9 महिनासम्म गेस्ट हाउसमा के उद्देश्यले बस्यो र अनि त्यसपछि त्यो गेस्ट हाउसमा बस्दाको अवस्थामा अथवा यीसँगको निकट सम्बन्ध गर्ने कसरी के प्रयोजनको लागि भयो हँ?
बोहरा।
अनि त्यो दिन के भनेदेखि जुन घटना चाहिँ अब फेसबुकमा गलत चिज के भनेदेखि हालिदिएको हुनाले आजित भएर यिनले हत्या गरेको भन्ने कुरा अहिले आएको छ नि त। आउँदाखेरि उनीहरूको बिचको सम्बन्ध बिग्रिसकेको अवस्था थियो भने उनले बोलाउँदा ऊ कसरी गयो? त्यो पनि त प्रश्न। सम्बन्ध बिग्रिएपछि त बोलाउँदा जाने कुरा भएन। अनि मार्दाखेरि पनि कस्तो भने अहिले भने अनुसार त के भने नाटकीय तरिकाले मारेको थियो, भोलि त भिसिरा चेकबाट निस्किन्छ कि दहीमा के भने विष दिएको हो कि होइन, ए स्लिपिङ ट्याब्लेट कति मात्रा दिएको थियो सम्म पनि के भने भोलि भिसेरा टेस्टबाट के भने आउँछ।
जाने कुरा भयो।
त्यो भएको हुनाले के भने अनि त्यहाँ गएर चाहिँ के भने ती महिला कल्पना उनको छोरी दुईजना भएर मात्रै त्यस्तो नृशंस तरिकाले मार्ने, जिउ टुक्रा के नै पारेर फ्याँक्ने काम गरे होला भन्ने कुरा चाहिँ अलिकति विश्वास देखिँदैन। यसले के सङ्केत गर्छ भने यो के भने 9 महिनासम्म के गेस्ट हाउसमा बस्नुको अर्थ ऊ कुनै के भनेदेखि लागु औषधको कारोबारी हुनसक्छ, यस्तै किसिमको एकदम खतरनाक अपराधको क्रियाकलापमा संलग्न भएको मान्छे हुन सक्ने सम्भावना रहन्छ। अब भलै के भने त्यो त के भने भोलि अनुसन्धान गर्दै देखिएला, तर सम्भावना देखिन्छ। र यो मान्छे र त्यो के भनेदेखि यिनीहरूको जुन ग्याङ जो यो के भने कारोबारमा के भने संलग्न थियो त्यसमा यी कल्पना पनि संलग्न हुन सक्छिन् र कल्पनालाई प्रयोग गरेर यिनको कोठामा के भनेदेखि बोलाउने, त्यसपछि के हो भने त्यो के भनेदेखि अपराधी के भनेदेखि जो ग्याङले यिनलाई सिद्ध्याउने र टुक्रा पारेर फ्याँकेको हुन सक्ने सम्भावना पर्याप्त छ। ती कल्पनाले मात्रै त्यो अपराध गरिन् भनेर विश्वास गर्ने आधार चाहिँ अलिक कम छ। अब किन भन्नुहुन्छ भने फेरि अर्को तपाईँ हेर्नुहोस्, योजनाबद्ध ढङ्गले भएको छ। अब अहिले त के भने त्यसको वास्तव कहिलेकाहीँ के यस्तो हुन्छ यस्तो अपराधमा भने असली अपराधीहरूलाई, मुख्य अपराधी हुन्छ नि, त्यसलाई ढाकछोप गर्नको लागि कृत्रिम के भनेदेखि विवरणहरू तयार गरिन्छ। कोही मान्छेलाई तिमीलाई के गएर स्वीकार गरिदेऊ, अरूलाई नपोल, तिमीलाई हामी भोलि गएर बचाउँछौँ भनेर के भने झुट्टा के भने आश्वासन दिएर पनि यस्ता किसिमका के भने वास्तविक अपराधीहरूलाई के भने बचाउने के भने कोसिस गर्ने भएको हुन्छ। भएको हुँदा अब
नेपाल कानुनमा यदि त्यसरी चाहिँ फकाइ फुलाइ गरेको हो भने त्यसो पनि हुनसक्छ। पैसामा जस्तो यहाँहरू जस्तो एउटा कानुनविद हुनुहुन्छ, विद्वान हुनुहुन्छ, नेपालमा कतिपय आम जनमानसमा चाहिँ पैसामा कानुन पनि किनिन्छ बेचिन्छ भन्ने एक किसिमको केही हदसम्म बुझाइ पनि रहेको छ। त्यसो गर्न मिल्छ र?
होइन, त्यो त यस्तै हो। त्यही भएको हुनाले मैले अघि पनि भनिहालेँ, यस्तामा यसरी के भने अपराधलाई के भनेदेखि असली अपराधलाई मूल नायिकेलाई ढाकछोप गर्न, लुकाउन, बचाउनको लागि पनि यस्ता नाटकहरू गरिन्छन्। अब त्यो त सबै भोलि के भनेदेखि तथ्यहरू बाहिर सार्वजनिक हुँदै के भनेदेखि आउँदाखेरि ती सबै प्रष्ट हुन्छ। तब अब त्यसपछि हेर्नुहोस् त अर्को दिन चाहिँ जब के भने बोलाएको, त्यसपछि मारेको तरिका, लासलाई टुक्रा पारेको, त्यसपछि फ्याँकेको कुरा, त्यसपछि के भने लकडाउनको अवस्था छ। अहिले त के भने मान्छे सहज तरिकाले बाहिर काठमाडौँभन्दा बाहिर त जान सक्दैन, एम्बुलेन्स प्रयोग गरेर चितवन गएको भन्ने कुरा आएको छ। त्यो एम्बुलेन्स ल्याउने कुरा प्री प्लान नभइकन मार्ने बित्तिकै उसले के अरे मार्ने बित्तिकै एम्बुलेन्स कसरी आएर त्यहाँ खडा भयो, प्रश्न हो कि होइन? भन्दाखेरि त त्यो एम्बुलेन्सको व्यवस्थापन गर्नेदेखि लिएर सबै अगाडि नै गरेर यो के भने हत्या गरेको जस्तो के भने देखिन्छ। हुन त कैयौँ के हुन्छ भने एउटा अनुमानको कुरा र तथ्य भोलि अनुसन्धानबाट भिन्न कुरा नि पत्ता लगाउन सक्छ। कहिलेकाहीँ के भने नसोचेको मान्छेले पनि गम्भीर अपराधहरू पनि गरेको स्थिति हुनसक्छ, त्यसलाई त्यसरी नभनौँ। तर अहिलेसम्म घटनाको प्रकृति, प्रवृत्ति र त्यसमा संलग्न भएका पात्रहरू, कृष्णबहादुरहरूको के भने पनि उसको काठमाडौँको बसाइ किन बसेको हो, 9-9 महिनासम्म एउटा के भने गेस्ट हाउसमा होइन, यी सबै कुराले कतै त्यो कुनै कुनै त्यस्तो अवैध गम्भीर प्रकृतिका त्यस्ता किसिमका के भने अपराधमा संलग्न त थिएन के हो भन्ने समेतका प्रश्नहरू उठेको छ। अब पहिलो कुरो त यसलाई चाहिँ तपाईँले भन्नुभयो कि यसमा भएका के भनेदेखि सत्य तथ्य ल्याएर यसमा भएका संलग्न भएका सबै अपराधीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, एक नम्बर।
एकदमै
अब तपाईँले अर्को के भने यस्तोमा के भने के सजाय होला भन्ने पनि जिज्ञासा होला आमको, के छ होइन?
कानुनी प्रावधान के छ अहिलेको अवस्था? जस्तो उहाँको छोरीको पनि कुरा आएको छ यसमा, प्रेस मिटमा टेकु परिसरमा हामीलाई अपराध महाशाखामा त्यहाँ प्रेस मिटमा के भनियो भने हत्या चाहिँ आमाले गरेको, आमाले गरिसके पछाडि सब व्यवस्थापनको लागि मात्रै चाहिँ 15 वर्षीय छोरीले चाहिँ सघाएको अब नाम्लो साम्लो लगाइदिने उचाल्ने भन्ने कुरा आएको छ। अनि छोरीलाई चाहिँ अलिकति अब उमेर नपुगेको कारणले गर्दाखेरि बाहिर सार्वजनिक गर्न पनि मिल्दैन भन्ने कुरा गर्नुभयो।
नाबालक 20 वर्ष नपुगेको हुनाले ठिक हो।
यो प्रावधान के छ?
अब हेर्नुहोस्, अब यो के हुन्छ भने यो क्रूरतापूर्वक के भएको के भनेदेखि हत्या हो, योजनाबद्ध ढङ्गले भएको हत्या हो। त्यो भएको हुनाले यो यस्तोमा चाहिँ आजीवन कारावास हुन्छ। आजीवन कारावास भनेको यस्तो क्रूरतम अपराधमा चाहिँ बाँचुन्जेलसम्म जेलमा जन्मकैद के भन्छ, आजीवन कारावास भन्छ।
यसलाई जन्मकैद भन्नु
आजीवन भनेको बाँचुन्जेलसम्म। त्यो भएको हुनाले के भने उनलाई चाहिँ त्यो जुन अहिले जुन मोडल छ उनलाई त्यो सजाय हुन सक्ने अवस्था छ। अब जहाँसम्म छोरी चाहिँ 20 वर्षको उमेरको छ, 15 वर्षको उमेर छन्, उमेर किन कच्चा पुगेको छैन, उनले प्रत्यक्ष मार्नमा संलग्न नभएको, लाससम्म के भनेदेखि छिपाउनको लागि आमालाई सहयोग गरेको भने त्यसमा के भने चाहिँ कम सजाय हुन्छ।
भनेपछि जस्तो अहिलेको नेपालको कानुनले अब आजीवन कारावास कल्पनालाई चाहिँ पठाउने भयो, यसरी बुझ्दा
त्यो त अहिलेसम्मको स्थिति हेर्दाखेरि करिब करिब उनले त्यो कुरा स्वीकार गरेको स्थितिमा त ऊ त के भनेदेखि आजीवन बाचुन्जेलसम्म जेलमा बस्नु पर्न सक्ने अवस्थाको यो केस अपराध देखिन्छ।
जस्तो यसमा अलिकति अनुसन्धानको पाटो चाहिँ जस्तो यहाँले भने जस्तै यो एकभन्दा बढी व्यक्तिहरूबाट चाहिँ सामूहिक रूपमा चाहिँ भएको जस्तो त्यो प्रकृति भएको कारणले पनि एउटा अब कानुनविद हुनुभएको नाताले गर्दाखेरि यहाँका अनुसन्धानमा अब तीव्र रूपमा हामी त एकदम सेल्युट गर्न चाहन्छौँ। अहिलेको जुन यो होइन 48 घन्टा पनि नबित्दै प्रहरीले चाहिँ एउटा सफलता प्राप्ति गरेको छ, जोजो भन्ने नामको कुकुर पनि परिचालन गरेर होइन। यसमा यो एक किसिमको नेपाल प्रहरीहरू अब्बल छन् होइन, क्षमतावान छन् भन्ने नै पुष्टि हुन्छ र उहाँहरूलाई थप अनुसन्धानको लागि चाहिँ के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
अब एउटा कुरा त के हो भने प्रहरीले के भनेदेखि बडो मेहनतपूर्वक आम जनतामा जसरी भय र त्रास यो घटनाले उत्पन्न गरेको थियो, तुरुन्त के भनेदेखि यसलाई अनुसन्धान के भनेदेखि गरेर यो गर्ने मृतकको पनि पहिचान गर्ने अनि यसमा संलग्न भएका व्यक्तिलाई पनि तुरुन्त पक्राउ गर्ने कुरा गर्दाखेरि त्यो प्रशंसीय काम गरेको छ। अब चाहिँ प्रहरीहरूको अबको जिम्मेवारी अनुसन्धानकर्ताको चाहिँ के हो भने यो घटनामा उनले म मात्र संलग्न छु भनेको भरमा मात्रै विश्वास गरिनु हुँदैन। यसमा के भने अन्य खतरनाक अपराधीहरू पनि संलग्न हुने सम्भावना पर्याप्त छ। त्योतर्फ गम्भीरतापूर्वक अनुसन्धान अधिकारीहरूले खोज तलास गरेर ती सबै अपराधीहरूलाई कानुनको दायरामा ल्याएर सजायको भागी बनाउनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता एवं प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोर्णबहादुर कार्कीज्यूसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरेर यसको कानुनी पाटो के रहन्छ र यो कस्तो खालको चाहिँ आपराधिक घटना हो भन्ने विषयमा, कानुनमा के छ, कानुनी पाटो के हुन सक्छ भन्ने विषयमा फोकस गरेर हामीले भलाकुसारी गऱ्यौँ र पक्कै पनि यो घटनामा संलग्न जो कोही व्यक्तिलाई पनि छाडिनुहुन्न भन्ने नै हाम्रो पनि मान्यता हो। एकजना व्यक्तिले स्वीकारिसक्नु भएको छ भने एकभन्दा बढी पनि हुन सक्छन् भन्ने जुन चाहिँ आशंका सबै आम जनमानसबाट चाहिँ उठिरहेको छ र अनुसन्धानकर्ताहरूले, पुलिस प्रशासनले त्यसलाई पनि अझ सूक्ष्म ढङ्गले अनुसन्धान गरियोस्। हामी यो अनुरोधका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सृजन श्रीसँग बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।